मूर्ति राखिएकै रात मन्दिरमा तान्त्रिक विधिबाट पूजा गर्ने चलन छ।
पहिले जात्रा सुरु गर्नलाई पहिले तपाईँको यो चतुर्दशीको दिन यहाँ होम गर्दो रहेछ। त्यो होम गरेर सारा देव देवतालाई निमन्त्रणा गरिँदै थियो त्यो। अनि त्यसको भोलिपल्ट पूर्णिमा हिजो चाहिँ सबै यो नारी नारायणको जात्रा हुन्छ। त्यसपछि अनि यो गणेशको देउरालाई तल उता हामी पिङमा भन्छौँ, त्यहाँ मुख्य स्थानमा लानुपर्छ। त्यहाँबाट आज बिहान यहाँ बिहानखेरि यहाँ ल्याएर जात्रा हुँदो रहेछ।
विधिवत पूजाआजा सकिएपछि महालक्ष्मी, इन्द्रविनायक, आदिनारायण लगायतका देवी देवताको प्रतिमालाई खटमा राखी दर्शन तथा पूजाको लागि गाउँको परिक्रमा गराउने चलन रहेको छ। सिन्दुर जात्रा पनि यो जात्राको मुख्य आकर्षण हो। जात्रामा सहभागीले सिन्दुर जात्रा समेत गर्ने चलन छ।
सबैजनाले चाहिँ यो सिन्दुर लिएर आएर यहाँ चाहिँ हामीले चाहिँ सिन्दुर जात्रा सम्पन्न गरेका छौँ। जुन सिन्दुर जात्रा समापनसँगै हाम्रो रथ चाहिँ अब विभिन्न टोल टोलमा चाहिँ घुमाउने कार्यक्रम छ। जुन घुमाएर चाहिँ लास्टमा आएर चाहिँ हामीले चाहिँ त्यहाँ त्यो चाफल चाहिँ भन्ने ठाउँमा चाहिँ गएर श्री भैरव रथको नजिक लगेर चाहिँ अब यो देउताको चाहिँ अब हाम्रो नेवार भाषामा त प्रायः यो मिट लाने कार्यक्रम गरेर चाहिँ हाम्रो समापन गर्ने कार्यक्रम छ।
परापूर्वकालमा थानकोट क्षेत्रमा एक राक्षसले दिएको दुःखबाट महालक्ष्मीले छुटकारा दिएका कारण महालक्ष्मीको सम्मानमा खट जात्रा गर्दै जात्रा मनाइन थालिएको जनविश्वास रहेको छ। 3 दिनसम्म मनाइने यो जात्रामा सयौं स्थानीयवासीको सहभागिता हुने गर्दछ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ कमलमणि पोखरेल, थानकोट, काठमाडौँ।